रोक्देऊ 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 भाइ।
सम्पूर्ण मेरो आदरणीय दाजुभाइ, दिदीबहिनी, आमा बुबाको हार्दिक साइराम छ। साइराम, हामीहरू चाहिँ श्री साई योगदानहरू रहेको छ। त्यसैले गर्दा आज उहाँको अचानक निधन भएको हुँदा हामी हाम्रो परिवार शोकाकुल उहाँहरूलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्न हामी आएका छौँ। जय साईराम।
उहाँले चाहिँ गर्नुभएको कर्तव्य एउटा श्रवण कुमार जस्तै आमाले चाहिँ आफ्नो अवश्य पाइँदैन। उहाँहरूलाई आमाले टुहुरो भए तापनि उहाँले
नुन चोर्ने कमिला, पान सुपारी फुल चोर्ने जङ्गली बानर, जुत्ता, घाँस र कपास चोर्ने भेडो हुन्छ। बाटो ढुकेर बटुवालाई लुट्ने शिकार गर्ने चाहिँ काल सर्प भए, काल सर्प भएर जन्मिन्छ। निरङ्कुश स्वभाव भएका त्यो जङ्गलको जरायो भएर जन्मिन्छ।
साथीहरू आरामै हुनुहुन्छ? साथीहरू, केही दिनदेखि र केही महिनादेखि धेरै समस्यामा गुज्रिएको अवस्था थियो र यसै सम्बन्धमा आज म पुनः यो घाटतर्फ म आएको छु, जसलाई स्वर्गद्वारी भन्ने गरिन्छ यस सिद्धार्थनगर नगरपालिकामा। आजको दिन मैले आमाको अस्तु अवशेष त्रिवेणी धाम गएर विसर्जन गर्ने विचार लिएर आज यस घाटतर्फ आएको छु। त्यो अस्तु लिएर म त्रिवेणीतर्फ लाग्नेछु। धन्यवाद भाइ। म अहिले यस त्रिवेणी धाम आइपुगेको छु। अस्तु विसर्जन चाहिँ म यहाँबाट नगरेर अगाडि एउटा पुल छ, त्यो पुलको मध्य बिन्दुबाट गर्ने मैले विचार गरेको छु। यसलाई लवकुश झुलुङ्गे पुल भनिन्छ र यसको बारेमा म विस्तृत रूपमा पछि नै जानकारी गरौँला। तर आज यहाँ आउनुको उद्देश्य आमाको अस्तु नारायणी नदी हुँदै आएको त्रिवेणी नदीमा म समर्पण गर्न गइरहेको छु है साथीहरू।